हेलो, जय मसीह अनि गुड मर्निङ तपाईँहरू सबैजनालाई। प्रभुले धेरै आशिष दिनुभएको होस्। र आज भने चाहिँ डे 19, अनि मैले त अलमोस्ट एक्सर्साइज गरिसकेँ। 6 बजीको अलार्म पनि बजिसक्यो। अब चाहिँ म जान लागेको है। यसरी नै चलिरहेको छ मेरो वेट लस जर्नी। अनि अहिले त निकै मेरो वेट लस हुँदैछ है। अनि मेरो टार्गेट चाहिँ छ 60को है। अब 60 त I don't know, तर पनि मलाई आशा छ, मेहनत गऱ्यो भने चाहिँ हामी पुग्छ है। आफूले गरेको त्यो गोलसम्म पुग्नुको लागि चाहिँ मेहनत हो। अनि घट्दैछु, अस्तिको भन्दा त निकै नै घटिसकेको छु। त्यसरी नै चलिरहेको छ। अल्छी चाहिँ मेन चाहिँ अल्छी गर्नु हुँदैन है। अल्छी गऱ्यो भने चाहिँ हुन्छ। चलिरहेको छ एक्सर्साइजहरू। यो दुईपल्ट गर्छु, अन्त चाहिँ जान्छु। आइया, आजकल मैले यस्तो गर्ने बानी हराएछ, त्यति सक्दिनँ। आइया, अब चाहिँ म जान्छु। आज फ्राइडे, अनि भोलि चाहिँ स्याटरडे हो है। अनि भोलि चाहिँ म आउँदिनँ होला, रेस्ट गर्छु भनेर सोचिरहेको छु, किनभने धेरै दिन भयो मैले, अब 19 दिन भयो है, राम्रोसँगले सुत्नु पाएको छुइनँ। सन्डे पनि उठ्छु नि त। अन्त भोलि एक दिन चाहिँ अलिक लामो सुत्नु पऱ्यो भनेर सोच्दै चाहिँ छु, तर थाहा छैन, दिमागले त जा आइज नबस भन्दैछ। Let's see है के हुने रहेछ। अनि यसरी नै चलिरहेको छ। यो सधैँको जग्गा यही हो, सधैँको भन्ने कुरा नै यही हो। मेरो वेट लस त्यही नै छ। मेन जानु पऱ्यो खानामा है। खानामा चाहिँ म बिहान घरमा ब्रेकफास्ट जे पाक्छ त्यही खान्छु है, किनभने यहाँनिर अब आफ्नो अप्सनमा चल्दैन, आफ्नो मर्जीमा। सो हाम्रो कोही बेला पोहा हुन्छ, कोही बेला इडली, कोही बेला डोसा, कोही बेला पराठा हुन्छ। तर म पराठा चाहिँ खाँदिनँ, मलाई पराठा मन पर्दैन होइन। अन्त त्यसरी चल्छ। तर मैले अहिले ब्रेडहरू खाँदिनँ, ब्रेडहरू चाहिँ म खाँदिनँ। अन्त हिजो डोसा साम्बार खाएँ है। अब आज थाहा छैन के बनाउनु पर्ने हो, अहिले गएर सोच्नुपर्छ। अनि यो लन्चमा पनि सब्जी, दाल है, राइस। अनि राइस चाहिँ अलिकति कम्ती गरेको छु, अरू सबै खान्छु। अनि मेन सलाद खान्छु। त्यहाँदेखिको राइसहरू खाइसकेपछि म केही पनि खाँदिनँ। त्यहाँदेखिको 3, 3:30मा म कफी पिउँछु, किनभने मैले 4, 4:30मा कफी पिउँदै थियो। मलाई निन्द्रा नलागेर चाहिँ मेरो म्यामले 3 बजी कफी पिइहाल भनेर भने होइन। अन्त 3 बजी नै म खान्छु, त्यहाँदेखि उता म कफी खाँदिनँ, किनभने आजकल मलाई निन्द्रा लाग्नु छोडेछ है, कफी पिउनु थालेपछि त्यस्तो हुँदो रहेछ। अन्त त्यो भएर चाहिँ डिनरमा चाहिँ म केही पनि खाँदिनँ। उयो अब मैले दिउँसो 2 बजी लन्च खाइसकेपछि चाहिँ पानीहरू खान्छु, कफी खान्छु होइन। त्यहाँदेखिको केही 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 खाँदिनँ। अन्त कति 6 बजी, 6:30मा, कोही बेला 7 बजी चाहिँ एप्पल खान्छु, एउटा एउटा एप्पल खान्छु। त्यो एप्पल खाएर अन्त यताउता काम गर्दा तिनीहरूलाई डिनर दिँदा त्यतिकै काम उयो भइहाल्छ। भोक लाग्छ होइन, भोक त लाग्छ, किनभने यत्रो ठुलो ज्यान छ, भोक लाग्छ नि, किन लाग्दैन है। अन्त पानी पिउँछु, पानी पिएर बाइबल पढ्छु, प्रार्थना गर्छु। प्रार्थना गरिसक्दा यसो 10 बज्नु आँटेको हुन्छ। त्यहाँदेखि घरमा फोन गर्छु, नानीलाई कल गर्छु, बोलेर त्यहाँदेखि चाहिँ म सुतिहाल्छु। अन्त बिहान उठेर यसरी नै पानी पिइआयो। अहिलेसम्म त भोक लागेको छैन, भोक चाहिँ लाग्दैन रहेछ हौ, तर राति खाना खाएन भने पनि बिहान चाहिँ, बिहानै चाहिँ। अन्त अब एकैचोटि अहिले 8:30, 9 बजी खाजा खान्छु है। त्यहाँदेखिको त्यतिकै कामहरू गरेर 1 बजी, 12:30मा चाहिँ लन्च। त्यस्तो छ। सायद मेरो खाना मिलेको छैन कि जस्तो पनि लाग्छ, तर पनि ठिकै छ। मैले बानी गरेको हो, एकदमै कम्ती खाने नै बानी गरेको, त्यही भएर चाहिँ यहाँनिर जाँदैछ। Bye bye guys. अनि आएपछि चाहिँ यसरी अन्डा बोइल गर्छु, अन्डा बोइल गरिदिन्छु। अनि म चाहिँ जिरा पानी पिउँछु। यो जिरालाई चाहिँ मैले राति नै भिजाएर राखेको थिएँ। जिरा पानी उमाल्दैछु, त्यो पानी उमालिरहेको छु। यस्तो छ हो। अनि अहिले भएछ 6:15, यस्तो छ है।
56 7 बजीसम्म एकदमै अँध्यारो हुन्छ है। अन्डा बसेर सकेर चाहिँ नुहाउनु जान्छु।